यो देखिराख्नु भएको छ नि, यो चाहिँ खै डल्ली डल्ली छ। अब यस्तो मान्छेलाई घुमाउनु लानुपर्ने छ आज चाहिँ। मेरो इन्टरनेसनल बेइज्जत होला जस्तो छ। अब को भनेर चिनाउनु को नि,
यस्तोहरू खाएर हिँड्नु क्या त्यो खानु पहिला
कहाँ खान्छ बच्चा जस्तो त्यस्तो।
बच्चाले खान्छ यो।
अन्त यत्रो दारी जुङ्गा फुलिसकेका मान्छेले सुन्तला खान्छ। ल सो गाइज, हामी चाहिँ घरबाट निस्कियो है। अब यहाँदेखि चाहिँ हामी टक्क हरिसिद्धि जान्छौँ। हरिसिद्धिदेखि चाहिँ त्यहाँदेखि पनि एक दुईजना साथीहरू जाने छ नि त घुम्नलाई। अनि हामी सबैजना आज चाहिँ परिवारै भएर चाहिँ घुम्न जाने भनेर चाहिँ ट्याक्क घरबाट बाहिर निस्कियो है। अब चाहिँ हामी हरिसिद्धि पुगेपछि त्यहाँ साथीहरू भेट्ने के कस्तो हुन्छ। आजको साथीहरू भन्दा पनि हाम्रो परिवारहरू मात्रै हो है, आफ्नै घर परिवार मात्रै घुम्न जाने। घुम्न जाने चाहिँ कहाँ कहाँ हो, अब त्यहाँ गएपछि चाहिँ डिसिजन हुन्छ है हाम्रो। अहिलेसम्म चाहिँ यहाँ जाने भनेर चाहिँ डिसिजन भएको छैन। मेरो सासु आमा चाहिँ कहिले पनि यता काठमाडौँ आउनु भएको थिएन नि त, त्यही भएर चाहिँ अब सुरुमा चाहिँ हामी पशुपति घुमाउँछौँ आमाले, अनि त्यहाँदेखि हुन्छ होला स्वयम्भू बौद्ध कता कता पछि गइन्छ होला। खासै आज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला भन्न चाहे, सब्सक्राइब गर्नु भएको छैन भने। तर भिडियो चाहिँ कहिले अपलोड हुने हो थाहा छैन है। भिडियो त टन्नै बनाएको छु, एडिट गर्नु साह्रो भएर चाहिँ मैले के भन्छ भिडियो पनि लगाएको पनि छैन। त्यही हो, अब के गर्नु त, यो भिडियो एडिट गर्नु नै पाइँदैन नि त। सो त्यही यो चाहिँ धोलाहिटी भन्छ। अब यहाँदेखि चाहिँ हामी सिधा यता सर्टकट बाटो सानो बाटो चाहिँ छिर्छौँ। तलबाट पनि जानुहुन्थ्यो, तर तलबाट चाहिँ मलाई अलि साह्रो लाग्छ क्या, निकै टाढै जानुपर्छ नि त तल सातो बाटो निस्किनलाई। त्यही भएर चाहिँ चापा गाउँबाट चाहिँ, अनि त्यही भएर चाहिँ हामी यो बाटो जानु, सर्टकट बाटो भन्छ है हरिसिद्धि जानलाई। म चाहिँ प्रायः पहिले नै मैले ड्राइभिङ सिक्दा पनि म यही बाटो हिँड्थेँ, अहिले पनि यो बाटो चाहिँ मलाई राम्रोसँग थाहा छ। अब अरू बाटो चाहिँ राम्रो थाहा छैन मलाई। यो चाहिँ सानो सानो बाटो छ नि त यता, त्यही भएर हामी यो सानो बाटो नै धेरै हिँड्छौँ है, किनभने त्यति जाम हुँदैन यो। तर सानो चाहिँ सानो छ है बाटो, बाइकहरू गाडीहरू फुत्त फुत्त आइदिन्छ, अलिकति केयरफुल गरेर भएर चाहिँ हामी हिँड्नुपर्छ है। ल अहिले चाहिँ हामी हात्तीवन आइपुग्यो। सो अब मैले बिचमा चाहिँ काटेको भिडियो, किनभने धेरै लामो हुन्छ नि त, एडिट गर्नलाई धेरै साह्रो हुन्छ। हाम्रो चाहिँ राइड चाहिँ सोलो सोलै हुन्छ, किनभने अब 50देखि उँभो चाहिँ खासै हुँदैन होला, किनभने अब बुढी आमा बोक्नुपर्ने छ नि त। त्यही भएर चाहिँ हाम्रो राइड चाहिँ सोलो हुन्छ, खासै मजा चाहिँ आउँदैन है। अहिले चाहिँ हुइकौँ न त, किनभने हामी अलिकति भर्खर भर्खरको छौँ नि त होइन।
एकदम भिडभाडमा चाहिँ किन स्पिड कुदाउनु?
पछाडि बस्ने पनि अलिकति डराउने डराउने खालको मान्छे छ, त्यही भएर हामी बिस्तारै बिस्तारै नै राइड गर्छौँ। सो त्यही हो। भिडियो त मैले धेरै नै लगाइसकेको छु है, त्यही पनि अब यसै बाटो यही पऱ्यो त, कति यही बाटोमा मात्रै भिडियो लगाउनु जस्तो लाग्छ कहिले कहिले चाहिँ। तर अब हाम्रो हिँड्ने बाटो नै यही पर्छ धेरै जस्तो, त्यही भएर हामी धेरै जस्तो यही बाटोमा मात्रै भिडियो बनाउँछौँ है। हामी चाहिँ बिस्तारै बिस्तारै नै हिँड्छौँ, किनभने सोलो राइडै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भिडियोमा नोइज धेरै आउन सक्छ होला, किनभने मेरो हेलमेटको चाहिँ त्यो लकै भाँचियो रहेछ नि त, अनि त्यहाँदेखि मजाले हेलमेट लकै भएन, सिसा राम्रै लागेन, त्यही भएर नोइज आउन सक्छ, केही छैन है। हेरिदिनु होला भिडियो चाहिँ नोइज आए पनि। हामी चाहिँ हरिसिद्धि पुग्यो है, अब त्यही साथीको रुममा पुग्नु बाँकी छ, उहीँ मासतिर हो।
राम्रो सननन गणासीको रोड चाहिँ अहिले पुगिँदैन हामीहरू।
पुग्छ यस्तै सननन गर्ने रोड, के भन्छ नि यार, सननन गर्ने रोड अरे। अब रोड पनि कहीँ सननन गर्छ। हिजै धुएको मेरो बाइक यार अझै कालो होला जस्तो छ यार, धुलै धुलो आउँछ यहाँ त, फेरि ओभर धुलो उड्छ नि त। हिजै धोएको 100 रुपियाँ लगाएर।
यता छ कि त के हुँदैन।
अरे कान्छु।
मिठो ल्यायो भने सला मिठो ल्यायो फेरि।
ल हामी चाहिँ हरिसिद्धिबाट पनि निस्क्यौँ है, सबै परिवारहरू भेट भएर कुनै अगाडि गइसके। एउटा चाहिँ हामीले पठाउ बुक गर्नुपर्ने भयो, किनभने हामीसँग साधन पुगेन है। हामी चाहिँ अहिले चाहिँ सिधा पशुपति जाने भइयो, त्यही हो। अब सुरुमा हामी पशुपति घुम्छौँ, अनि त्यहाँदेखि चाहिँ हामी कहाँ बौद्ध जान्छौँ होला, त्यहाँदेखि लास्टमा चाहिँ हामी
अरे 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 अरे
झन्डै मित लगायो।
अरे के बिर ल्याएको अनि?
मेरो चाहिँ पछाडि नानी पनि छ। बिस्तारी बिस्तारी जानुपर्छ, बिस्तारी बिस्तारी जानुपर्छ। यो बाटो चाहिँ प्राय म पहिले धेरै नै हिँडेको है, किनभने मैले ड्राइभिङ सिक्दाखेरि चाहिँ ड्राइभिङ उहाँ तलको सेन्टरमा सिकेको हो। अनि यो बाटो चाहिँ म धेरैचोटि नै हिँडेको छु है। यो चाहिँ हाम्रो के ठाउँ भन्छ, यो ठाउँको नाम चाहिँ अलिकति मलाई थाहा भएन। पहिले नै मैले ड्राइभिङ सिक्दाखेरि चाहिँ यही बाटो हिँडेको हो, किनभने मसँग त्यतिखेर लाइसेन्स पनि थिएन नि त, बाइकको पनि थिएन, गाडीको पनि थिएन। मैले चाहिँ गाडीको निकाल्दाखेरि चाहिँ यो बाटो हिँडेको हो। सो त्यही हो, अगाडि आमा हुनुहुन्छ अनि सालोले चाहिँ ड्राइभ गरिरहेको छ है। पशुपति घुमाउनलाई हामी जाँदैछौँ। अब यो बाटो चाहिँ सिधा ग्वारको ओभरपास मुनि निस्किन्छ है, ग्वारको। अरे केटाहरू त यो बाटो त आएन त हौ, फोन गरी हेर त आमाकोमा। अब यहाँदेखि चाहिँ हाम्रो साथी चाहिँ उहाँ तल एकजना चाहिँ कता छुट्यो रहेछ है, उनीहरू कुन बाटो पसी गयो र उनीहरू अर्कै बाटो छिरी गयो। केही छैन, म यो बाटो जान्छु, अब भरे पर भेट भइहाल्छ। अब एकजना त पठाउमा पछाडि छँदैछ। अब खासै यहाँ चाहिँ स्पिड कुदाउनु दिँदैन। आजको मेरो राइडमा चाहिँ यति नै हुन्छ है, यहाँदेखि उँभो बढ्दैन पनि घट्दैन पनि, ठ्याक्कै एउटा लाइनमा हुन्छ, अलिकति बढ्छ अलिकति घट्छ, त्यही हो, खासै बढ्दैन किनभने स्लो राइड हो आजको मेरो। आजभोलि यहाँ पनि धेरै नै जाम हुनु थाल्यो रहेछ। अब धेरै दिन बस्नु छैन नि त आमाहरू पनि दिदीहरू है। अनि त्यहाँदेखि चाहिँ यसो घुमाइदिउँ भनेर चाहिँ म हिँडेको। अब घुमाउनु पनि पर्छ किनभने अब उहाँहरू यहाँ आउनु भएको थिएन, त्यही भएर चाहिँ ट्याक्कसँगले यसो एक दुई राउन्ड घुमाइदिउँ भनेको। आज चाहिँ मेरो बाइकमा तेल पनि खासै छैन, सो त्यही हो। अब तेल पनि लाउनु पर्ने हुन्छ मैले, अब कहाँ लगाउने त्यो चाहिँ अहिले भरे सायद पर कलङ्की मकालु पेट्रोल पम्पमा लगाइन्छ कि कुनमा लगाइन्छ त्यो चाहिँ थाहा छैन। अब जानु चाहिँ त्यतै जाने हो भरे। ल फाइनली गाइज हामी चाहिँ अहिले एयरपोर्ट लाइन आइपुग्यो है, एयरपोर्टको पहिलो गेट आइपुग्यो। अब यहाँदेखि परतिर पशुपति। अब म चाहिँ यो तलतिरको बाटो फलो गर्नुपर्ने हुन्छ है, यो बाटो फलो गर्नुपर्ने हुन्छ मैले। अब अर्को साथीहरू चाहिँ कता कता छुट्यो त्यो चाहिँ थाहा छैन। फेरि मलाई चाहिँ के हुन्छ भने पशुपतिमा पार्किङ चाहिँ कहाँ गर्छ हो त्यो कुरा चाहिँ मलाई थाहा छैन है। अब गएर हेर्ने हो कता छ पार्किङ लाइन। सायद साथीहरू अघि नै पुगिसक्यो होला, उनीहरू चाहिँ यता बानेश्वरको बाटो आयो जस्तो लाग्यो, बानेश्वरको पुल बाटो,
हामी कहाँ पुगेको? मान्छे पोल्नेतिर पार्किङ गर्ने ठाउँ छ रे,
मान्छे पोल्ने भित्र।
लाइनले पोल्ने ठाउँबाट अरे।
ए ल ल साथीहरू हाम्रो चाहिँ पशुपति घुमाइसक्यो है। अब चाहिँ हामी बौद्ध जान्छौँ। पशुपतिको यो भिडियो चाहिँ फाल्टै आउँछ, अनि अब बौद्ध गएको भिडियो फाल्टै आउँछ र उता स्वयम्भू गएको भिडियो फाल्टै आउँछ है त। ल आजको भिडियो यति नै, ओके बाई साथीहरू।